नमस्ते, म बसन्त श्रेष्ठ, नेपाली टुरिस्ट गाइड। आज मेरो साथमा नेपालको पर्यटन क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुभएका धार्चे मनासलु पर्यटन विकास समितिका अध्यक्ष साथसाथै नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशका सल्लाहकार साने गुरुङज्यू हुनुहुन्छ। हालै उहाँलाई बुद्ध एयरको यात्रा म्यागजिन पत्रिकामा उहाँको लेख रूबिनालाका हिउँचितुवा साने गुरुङ भनेर प्रकाशित गरिसकेको छ। सर्वप्रथम मेरो YouTube channel tourist guide for tourist with Basant श्रेष्ठमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद YouTube channel Nepali tourist guide बसन्तज्यूलाई।
तपाईँलाई धेरै बधाई छ। अघि मैले सुरुमा भने जस्तै बुद्ध एयरको यात्रा म्यागजिनमा तपाईँको लेख रूबिनालाका हिउँचितुवा साने गुरुङ भनेर प्रकाशित गरिसकेको छ। यस विषयमा तपाईँको भनाइ के छ?
यो 2077 साल कोभिड-19को बेलामा गोर्खा रुबिनाला चुम भ्याली लार्केपास जाने क्रममा वरिष्ठ पत्रकार अमृत भदगङलेज्यूसँगै पदयात्राको रेकी गर्ने क्रममा चाहिँ यो बुद्ध एयरसँग जोड्ने भूमिका उहाँको पनि ठुलो छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु।
यो बुद्ध एयरको यात्रा म्यागजिनमा तपाईँको लागि टाइटल रूबिनालाका हिउँचितुवा साने गुरुङ भनेर प्रकाशित गरिसकेको छ नि, तपाईँले हिउँ चितुवा रूबिनाला पास क्षेत्रमा देख्नुभएको कारणले गर्दाखेरि दिएको हो?
यो रूबिनाला क्षेत्रमा हिउँ चितुवा चाहिँ छ, तर मैले चाहिँ त्यो पदयात्रा गर्ने क्रममा चाहिँ फुटप्रिन्टहरू चाहिँ देखेको छ। साथै म एक्लै जाने बेलामा भालु चाहिँ एक दुईवटा चाहिँ देखेको छु।
तपाईँको तात्पर्य हिउँ चितुवाको फुटप्रिन्ट्सहरू होइन त? फुटप्रिन्ट्सहरू देख्नुभएको कारणले गर्दाखेरि रूबिनाला पास क्षेत्रमा तपाईँले देख्नुभएको कारणले गर्दाखेरि उहाँहरूले तपाईँलाई टाइटल रूबिनालाका हिउँ चितुवा साने गुरुङ भनेर यो लेख प्रकाशित गरेको छ उहाँहरूको म्यागजिन यात्रामा। तपाईँलाई कस्तो लाग्यो?
ठिक छ, मेरो नाम छुट्टै भए पनि त्यो तल्लो क्षेत्रदेखि माथिल्लो मानसलुसम्म जोड्ने प्रयास म साने गुरुङ एउटा सक्रिय भएर नै लागेको हो।
बुद्ध एयरको यात्रा म्यागजिनमा प्रकाशित रूबिनालाका हिउँ चितुवा साने गुरुङ, अब यो टाइटल रूबिनालाका हिउँ चितुवालाई संरक्षण गर्नका लागि, बचाउनका लागि भविष्यमा तपाईँले रूबिनाला पास क्षेत्रमा पर्यटन प्रवर्धन र विकासको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ? आगामी दिनमा तपाईँको भूमिका के पर्यटन विकासमा रूबिनाला क्षेत्रमा? मेरो प्रश्नको आशय।
अब केही समय अगाडि नेपाल सरकारको सहयोगमा, पर्यटन बोर्डको सहयोगमा, पर्यटन विभागको सहयोगमा चाहिँ फुट ट्रेलहरू त्यो ठाउँमा चाहिँ 27 किलोमिटर निर्माण भएको अवस्था छ। मेरो सुझाव के छ भने त्यो ठाउँ ठाउँमा चाहिँ जीवजन्तु संरक्षण गर्नुपर्नेछ, जडीबुटी संरक्षण गर्नुपर्नेछ। कतिपय विदेशीहरू त्यो ठाउँमा हेर्न आउँदाखेरि जीवजन्तुदेखि लिएर त्यहाँको जडीबुटीदेखि लिएर त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँको चाहिँ अब विभिन्न फुलहरू फुलेको हेर्नु पाइन्छ। त्यो हेर्ने अध्ययन गर्ने खालको टुरिस्ट पनि आउने रहेछ। त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, आगो लागेको कुराहरू त्यो संरक्षण गर्नुपर्ने चाहिँ एकदम आवश्यक देखिन्छ।
तपाईँले यी कार्यहरू आजको दिनमा र भोलिको दिनमा पर्यटन विकासको लागि रूबिनाला पास क्षेत्रमा गर्नुहुनेछ।
म त्यसकै लागि त्यो अधुरो भएको कामहरू त्यो जोड्ने प्रयास चाहिँ सबैसँग चाहिँ समन्वय सहकार्य गरेर काम गर्ने अगाडि प्रयास गरिरहेको छु।
त्यस कारणले गर्दाखेरि जुन बुद्ध एयरले यात्रा म्यागजिनमा प्रकाशित रूबिनालाका हिउँचितुवा साने गुरुङ भन्ने टाइटल संरक्षण अथवा बचिरहन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
अब यो विषयमा चाहिँ किनभने हुन त म यो बुद्ध इयर म्यागजिनलाई पनि धन्यवाद दिन चाहन्छु। कतिपय म एउटा टुरिज्ममा चाहिँ म अलिकति लामो समय ट्रेकिङ गाइड गरेको मान्छे हो। मेरो थ्रुबाट आउने जो नेपाली होस् विदेशी होस्, बुद्ध इयरको थ्रुबाट चाहिँ यात्रा गरिदिनुहोस् भनेर सुझाव पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
अन्तमा रुबिनाला पास क्षेत्रमा पर्यटन प्रवर्धन र विकासको लागि साथसाथै बुद्ध इयरको यात्रा म्यागजिनलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म किनभने मेरो सुझाव अघि नै भनिहाल्यो, किनभने मेरो नाम त्यहाँ जोड्नुभयो। अब किनभने सधैँ यसरी चाहिँ अब हातेमालो हिसाबले चाहिँ अब उनीहरूलाई पनि अगाडि बढोस्। सो चाहिँ अब मैले यो रुबिनाला क्षेत्रमा चाहिँ पदयात्राको कुराहरू, बाटो निर्माणको कामहरू गरिरहेछन्। सो चाहिँ अहिले बुद्ध इयरमा चाहिँ यात्रा गर्ने पेसेन्जरहरू विदेशीहरू त्यो पर्छ होला, जहाँसम्म लाग्छ त्यो रुबिनाला क्षेत्रमा पनि भिजिट गर्न आउँछ होला। तर उहाँहरूलाई चाहिँ यो मेरो म्यागजिन, मेरो हिउँ चितुवा नाम लेखेको तर्फबाट चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको अमूल्य समय मलाई दिनुभएकोमा र बुद्ध इयरको यात्रा म्यागजिनमा प्रकाशित रुबिनालाका हिउँचितुवाको बारेमा केही शब्दहरू राखिदिनु भएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँको मिडिया टुरिस्ट गाइड बसन्तज्यूले पनि मलाई यो च्यानलमा जोड दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, म बिदा चाहन्छु।
तपाईँले भर्खरै सुनिसक्नुभएको छ धारचे मनासलु पर्यटन विकास समितिका अध्यक्ष साथसाथै नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशका सल्लाहकार ज्यूले आफ्नो केही टिका टिप्पणीहरू जुन बुद्ध इयरको यात्रा म्यागजिनमा प्रकाशित टाइटल रुबिनालाका हिउँचितुवा साने गुरुङको बारेमा। अवश्य म एउटा टुरिस्ट गाइडको नाताले पर्यटन सम्बन्धी यस्ता विषयवस्तुलाई उठाउन पाउँदा म हृदयदेखि यस्ता पात्रहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न पाउँदाखेरि म ज्यादै गर्वको महसुस गर्दछु र उहाँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। उहाँले पर्यटन प्रवर्धन र विकासको लागि विशेष गरेर रुबिनाला पास क्षेत्रमा उहाँको पाइलाहरू सफल होस् पर्यटन क्षेत्रमा भन्दै यो इन्टरभ्यूलाई यही अन्त्य गर्ने अनुमति माग्दछु। नमस्ते।